1971को लडाइँ यो ऐतिहासिकै हो, जसमा जेनरल मानिक शाहलाई सबैले चिनिन्छ। उहाँको नेतृत्वमा 93,000 पाकिस्तानी सेना पूर्व पाकिस्तान मेटिएर बङ्गलादेशको जन्म भएको दिन हो। त्यो समयमा म सिपाही भर्खरै बनेको थिएँ। त्यो सिपाही पनि इमर्जेन्सीको सिपाही। त्यति बेला के हुन्थ्यो, ट्रेनिङै नतुरिकन हतार हतार आधा कल चाहिँ हामीहरूलाई ट्रेनिङ कम्प्लिट गराएर पठाउँथ्यो। तर म बोयमा भर्ती भएको 1976मा, 1971मा मेरो ट्रेनिङ टेक्निकल, म सिग्नल कोरको हो। माफी चाहन्छु, मबाट अलिकति नेपाली पनि राम्रोसँगले बोल्नु सक्दिनँ, आउँदैन पनि। कारण किन, म बोयमा भर्ती भएर गएको हो 14 सालको उमेरमा। 14 सालको उमेरमा 1967मा भर्ती भएर गएको। 71 सालसम्ममा हाम्रो सिग्नलमा बोयमा खटे 3 साल। उसको बादमा मिलिट्री ट्रेनिङ गरेँ। मिलिट्री ट्रेनिङ गर्नुको बादमा टेक्निकल ट्रेनिङ। त्यसले गर्दाखेरि मलाई पास आउट हुनुको लागि, सिपाही बन्नुको लागि 71 लडाइँ तकमा निकै टाइम लागेको थियो, लाग्ने थियो। तर इमर्जेन्सीको कारणले गर्दाखेरि हामीलाई फटाफटी राइफल गरेर यसो गराएर हेलमेटहरू पहिनाएर पठाइदियो लडाइँमा एकदम त्यति बेला। तर जुन दिन हामीहरू कसम खाएर हिँड्नेको थियौँ, त्यही दिन मलाई चाहिँ मेरो स्पोर्ट्सको वजहले, म स्पोर्ट्सम्यान थिएँ, सर्भिस च्याम्पियन भइसकेको थिएँ म त्यति बेला। त्यो हाम्रो अफसर साहेबानले, सिओ साहबले उनको अब जो आइक्यू जो हुनुहुन्थ्यो, उहाँको कृपा दृष्टि हो एउटा त या के हो आइक्यू कतिको, उहाँले मलाई बुझेछ कि यसलाई खेलमा राख्नुपर्छ, यसलाई पठाउनु हुँदैन भनेर। र मलाई त्यही दिन रोकिदियो। बाँकी मेरो साथीहरू गयो, लडाइँमा गयो। ब्ल्याकआउट थियो, एकदम बुढी हालत, सुनसान ब्यारेकमा म एक्लै बसेँ, बाँकी सबै मेरो साथीहरू लडाइँमा गयो। रहँदा बस्दा त्यस्तै भएको। अब 16 डिसेम्बरको लडाइँ सक्यो, 17 डिसेम्बरको चाल पायौँ हामीले कि सिज फायर भयो भनेर। 17 डिसेम्बरको सिज फायर भएपछि मैले त्यो साल 71मा छुट्टी काटेको थिइनँ। त्यो 71को जो छुट्टीमा जो वापस आएँ म, 3 महिनाको छुट्टी पाएँ मैले। सिपाही पनि भइगएको थिएँ। अर्को के भन्छ, अर्को सालको छुट्टी गर्दाखेरि 2 सालको छुट्टी मिलाउँदाखेरि 3 महिनाको छुट्टी एकैसाथमा दियो। बाटोमा आउँदाखेरि मलाई, म त सेन्टरमा बसेको थिएँ, दुनियाँको मलाई केही थाहा थिएन, ब्ल्याकआउट थियो। तर बादमा जो इमर्जेन्सी खत्तम भएपछि चाहिँ सुरु भयो, के भन्छ, यो सबै नर्मल भएको देश। जब देश नर्मल भयो त जो बाटोमा आउँदाखेरि छुट्टी, म त छुट्टी आएको, तर सबैले मलाई एकदम बाटोमा यति राम्रो खानापिना खिलाउने, जो रेड क्रस भन्छ, जो अहिले हामी पहिला त रेड क्रसकै हुन्छ, त्यो निलो साडी लगाएर बस्ने, उनीहरूले लेटर लेखिदिने, कोहीले के गर्ने, होइन म छुट्टी गएको, मलाई केही यस्तो केही प्रब्लम छैन, होइन भन भन, हामीले केही त कोही त साथीहरूलाई चिठी लेख्ने होला, कोहीलाई केले चिठी लेख्ने होला, यसो जबरले भन्ने। खानापिनामा कसैले जबलपुरदेखि दार्जिलिङसम्म मलाई कसैले एक पैसा लिएन। त्यति बेला मैले बुझेँ कि लडाइँ चाहिँ वाकईमा पुरै देश मिलेरै गरेको रहेछ, फौजीले मात्रै होइन, सबैले उसले जनताले त्यति खुसी लाग्यो मलाई। त्यो सबै पब्लिकले यसरी बाटोमा फ्री खाना खिलाएको, फ्री पानी पिलाएको, एकदम पुरा देखभाल गरेको, त्यो सम्झिँदाखेरि देख्दाखेरि। बादमा छुट्टी काटेँ, छुट्टी काटेर फर्केर गएँ, लडाइँ लड्यो, जित्यो, जितेर गइसक्यो। अच्छा, आपबिती, म त सेन्टरमा थिएँ, सेन्टरमा आपबिती के भयो, अब 74,000 मामुली हुँदैन, त्यो त बटुवा बाँड्दै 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 त 1 सिग्नल ट्रेनिङ सेन्टरमा पुग्यो कैदीहरू। अब उनीहरूलाई हेरचाह गर्नुपर्ने हो, ब्यारेकमा ड्युटी फटिक यो अलगै। अच्छा, जो भयो जे भयो खुसीले गरेकै छ, आखिर त्यो माथि कैदी त हो, तर ड्युटीको जिम्मेवार ड्युटी नै हुन्छ। त्यो ड्युटी आपद आइलाग्यो र त्यसो भएर गयो, आस्ते आस्ते समय बित्दै गयो। मलाई यो चाहिँ एउटा साह्रै दुःख लाग्यो। 1977मा म कुछ बिमार तकलिफ भएर म लखनऊ हस्पिटलमा गएको थिएँ।
लखनऊ हस्पिटलमा मैले बहुत बिजोग देखेँ। हाम्रो जो 71 लडाइँको जसलाई चाहिँ हात पाउँ क्याजुअलिटी भएको छ, तिनीहरूको बुढी हालत थियो भगवान्। अब घरमा गयो उनीहरू, घरमा गएर उनीहरू घरबाट पनि उनीहरूलाई देखभाल नगर्ने, एकदमै राम्रो ख्याल नगर्ने अरे। उनीहरूको कहानी सुने, किन ऊ पनि बिमारी, म पनि बिमारी, आफै आपसमा बातचित भयो। त लखनऊमा यस्तो यस्तो कुराहरू उनीहरूले बतायो, भन्यो कि मलाई एकदमै दुःख लाग्यो। त्यो बेला त्यो समयमा पैसा कम्ती थियो, 71 to 73मा पे कमिसन लागु भयो, तर पनि यति राम्रो सफिसियन्ट पैसा थिएन। अच्छा, त्यति बेला त्यो यस्तो केस भयो कि लोवर लिम्ब भन्छ, यो घुँडाबाट मुनिको आर्टिफिसियल लिम्ब, त्यसको लागि पुना सेन्ट्रल कमान्ड लखनऊमा लाइन लाग्थ्यो, पुनामा मात्रै थियो। अहिले त बेसुमार बनायो त्यसको लोवर लिम्ब, लोवर आर्टिफिसियल हातहरू सब कुछ बनायो, तर त्यति बेला थिएन अरे। नहुँदाखेरि एकदम पुनामा त बिजोकै मतलब लाइनै लाग्ने थियो। अब आस्ते आस्ते त्यो पनि त्यो आवाज कहीँबाट कोही उठेन, जसले देख्यो जसले देख्यो, जो गभर्मेन्टले सम्हाल्यो सम्हाल्यो, जसले दुःख पायो पायो पायो। तर अहिलेको हालतमा अहिलेको जो लडाइँहरू हुँदैछ, के केहरू हुँदैछ, बहुतै राम्रो उसलाई छ। त यो 71को लडाइँमा जो हाम्रो दाजुभाइहरूले दुःख गर्नुभयो त्यो वाकईमा बहुतै दर्दनाक थियो। और जो क्याजुअलिटी भयो वो एकदमै दुःखको कुरा थियो, उनीहरूले नर्क भुग्थ्यो भनौँ त्यति बेला। तर अब अहिले पनि भन्नुभयो यहाँनिर भिसी आयो, आउनु भएको छ हाम्रो, उहाँको रेन्ज सिम्पल। अहिले जो भिसी हुन्छ उहाँहरूलाई पक्का अन्डर क्याप्टनभन्दा कमीमा पठाउँदैन, उहाँहरूलाई दिन्छ। म अलिकति खास त मेरो यो लडाइँपट्टि मलाई तजुर्बा पनि छैन, ध्यान पनि छैन। खास म बक्सिङको हो, मैले नोकरी पुरै बक्सिङमा गरेको हो। त तपाईँले कसरी बक्सिङको कुरा त्यो पनि सुन्नु चाहनुहुन्छ होला र दुई शब्द म बक्सिङको बारेमा भन्न चाहन्छु। बक्सिङको बारेमा यो हो कि म 14 वर्षको उमेरमा भर्ती भएर गएँ बोइजमा। बोइजमा भर्ती भएर गएपछि वहाँनिर त बक्सिङ जो फुटबल खेल्ने पार्टी इधर आओ, भलिबल खेल्ने वाले पार्टी इधर आओ। त मलाई फुटबल आउँथेन, भलिबल आउँथेन, हकी आउँथेन, के आउँथ्यो। अच्छा, त कुन चाहिँ गेम चाहिँ जो सुरु चाहिँ यहीँबाट सिकाउँछ भन्दाखेरि भन्यो बक्सिङ हो एउटा जो सुरुबाटै सिकाउँछ। त ठिक छ, बक्सिङको नाम को को खेलेका बक्सिङ भन्दाखेरि मैले हात उठाएँ। अब त्यस्तै किसिमले म बक्सिङ सुरुबाट सिकाउने गेममा म गएँ। अरू मैले ध्यानले, बहुतै ध्यानले, जस्तो यो स्कुलमा नानीहरूले रट्टा लाउँछ, क्लासमा लेसन रट्टा लाउँछ, त्यस्तै किसिमले बक्सिङको पनि आस्ते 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 रट्टा लगाएँ 14 सालको उमेरदेखि नै। एक कमसेकम 6 महिनाको बादमा मेरो डिफ्रेन्सेस पत्ता लाग्न थाल्यो आफ्नै साथीहरूसँग। आफ्नो साथीहरूभन्दा म अलिक लेभल पक्रिँदै गएँ मैले। अब खेल्दा पनि मेरो पन्चिङहरू पनि राम्रो लाग्दै गयो, मैले हिर्काउँदा पनि सलिड जाने भयो। त्यसो हुँदै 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 मेरो नम्बर लागिगयो बक्सिङमा। अब त्यस्तै किसिमले गर्दाखेरि आगे सर्भिसेस रिक्रुटमै मैले सर्भिसेस च्याम्पियन भइसकेको थिएँ। नेसनल च्याम्पियन हुन सकिनँ, कारण किन ओभरवेट भइदियो मेरो। 17 वर्ष पुग्नुको साथै म सर्भिसेस च्याम्पियन भएको थिएँ। त्यो साल मेरो बेकार गयो। अन्त त्यति बेला फेरि टेक्निकल ट्रेनिङ, मिलिट्री ट्रेनिङ के हाम्रो सिग्नलमा यस्तो भएको छ, त्यसले गर्दाखेरि त्यो फेरि इमर्जेन्सी लागेको हो। देहरादुनमा हामीहरू सर्भिसेस टिम पुरा बक्सिङको लागि गएको थियौँ। उहाँ डिक्लेयर भयो, सिग्नल मात्रै होइन सबै इन्फेन्ट्रीहरू एक भएर सेन्ट्रल कमान्डको बक्सिङ टिम सर्भिसेसको लागि तयारी बसेको थियौँ। इमर्जेन्सी डिक्लेयर भएछ, हामीलाई भन्यो सब टिम वापस आफ्नो आफ्नो पल्टनमा जानुपर्छ। त टिमको साथीहरूको सबै अनुहार सुकिएको, पिला पऱ्यो, अरे मेरो त फल्ना जग्गामा चाहिँ युनिट, ल अब लडाइँमा त इमर्जेन्सी लागिगयो। सबैको बिचराहरूको खुनै सुक्यो, सबै मुर्झायो। अरू मलाई वापस युनिटमा मलाई पनि मनमा ढुकढुक लाग्यो कि ऊ युनिटमा गएर के गर्छ अब। तर मलाई चाहिँ उहाँ रोकिदियो, मलाई पल्टनमा पठाएन, लडाइँमा पठाएन, रोक्यो। त्यहाँबाट अब उहाँको अफसर आइक्यू जस्तो भनौँ, प्रिपरेसन रह्यो भनौँ, पछि पछि जसरी उहाँहरूले मलाई सेन्टरमा रोक्यो त्यही अनुसारले मैले ट्रेनिङ गरेँ, त्यही अनुसारले मैले प्र्याक्टिस गरेँ, त्यही अनुसारले मैले खेल्दै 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 जितेँ। 1976मा 3 साल नेसनल हुनुको बादमा मैले 1976मा मौका पाएँ ओलम्पिक खेल्नुको लागि, क्यानडा मोण्ट्रियल ओलम्पिक खेल्नुको लागि। त्यसको बादमा त हाम्रो सिटौँल कोरमा त्यति बेलासम्ममा कोही ऱ्याङ्कमा प्रमोसनहरू हुन्थेन। त त्यति बेलासम्म म लेस नाइकै थिएँ। लेस नाइक पनि होइन, अनपेड लेस नाइक, अनपेड लेस नाइकै थिएँ। अनपेड लेस नाइक म 6 साल रहेँ, लास्ट हलदार 6 साल रहेँ अवसरै नै। अब लेस नाइक देख्छ यो पेड हो कि अनपेड थाहै हुँदैन। मलाई पेड बनाऊ भनेर सिओ साहबलाई मैले रिक्वेस्ट गर्नु पऱ्यो कि साहब म अहिलेसम्म अनपेड लेस नाइक छु, मभन्दा जुनियरलाई पेड लेस नाइक भन्छ, मलाई चाहिँ भन्दैन। त्यहाँबाट मैले रिक्वेस्ट गर्नु पर्थ्यो कि मलाई लेस नाइक बनाऊ भनेर। त्यस्तै किसिमले लासन्दार टु हलदार, अब लासन्दार त नाइक बन्नु, आज नाइक बने भोलि नै लासन्दार बनाइदिइहाल्यो मलाई। आज कसम खाएँ भोलिपल्ट नै मलाई अनपेड लेस नाइक बनाइदियो। त्यो अनपेड लेस नाइकले नै मलाई 6 साल टँगाइदियो। नाइक बन्नुको 6 सालसम्म नै हलदार बनिनँ म, त्यो लासन्दारै रह्यो। डाइरेक्ट फेरि हलदार आयो। हलदार बन्नुको 3 महिनामा फेरि त्यति बेला नाइक सुधार बनायो मलाई, स्पेसल प्रमोसन। त्यति बेलासम्म मेरो 11 सालको उमेर भइसकेको थियो, 11 सालको सर्भिस भएको थियो। तब म 11 सालमा चाहिँ उसमा गोर्खा मध्येमा 1976मा फर्स्ट गोर्खा हो म ओलम्पिकमा जाने। योभन्दा पहिला कोही गोर्खा ओलम्पिकमा गएको छैन, फर्स्ट हो 1970। त्यसको बादमा चाहिँ हाम्रो गोर्खाहरूको लाइन लाग्यो, 101 गोर्खाहरू ओलम्पिकमा जान थाल्यो।